अविरल वर्षाको कारण देशभरका मुख्य राजमार्गहरू अवरुद्ध। देशका विभिन्न भागमा लगातार परेको पानी वर्षा र पहिरोका कारण तातोपानी, सिन्धुपाल्चोक, इलाम, बागलुङ र दोलखा जोड्ने प्रमुख राजमार्ग तथा सडक खण्डहरू पूर्ण रूपमा अवरुद्ध। बागमती प्रदेशका एमालेका 6 जना मन्त्रीको राजीनामा। गठबन्धन फेरबदल र राजीनामा समीकरण परिवर्तन भएसँगै बागमती प्रदेश सरकारबाट नेकपा एमालेका 6 जना मन्त्रीहरूले राजीनामा दिँदै सरकारलाई दिएको समर्थन फिर्ता। सर्वोच्च अदालतको नागरिकतामा सम्बन्धी महत्वपूर्ण व्याख्या। विदेशी नागरिकसँग विवाह गरेकै आधारमा नेपाली महिला वा उनका सन्तानलाई वंशजको आधारमा नागरिकता पाउनबाट नरोक्न सर्वोच्च अदालतको स्पष्ट व्याख्या। महाकाली नदीमा जलस्तर बढ्यो, बनबासा पुल सञ्चालन। लगातारको वर्षाले महाकाली नदीमा पानीको बहाव बढेर चार पाङ्ग्रे सवारी रोक लगाएको सँगै जलस्तर घटेसँगै र शारदा ब्यारेज बनबासा पुलमा पूर्ण यातायात सञ्चालन। 3% स्वास्थ्य तथा शिक्षा कर खारेजीको निर्णय। सरकारले 3% स्वास्थ्य र शिक्षाको कर खारेजीको निर्णय। सरकारले 3% स्वास्थ्य तथा शिक्षा समता कर खारेज गर्ने घोषणा गरेको छ र जसको कार्यान्वयन र कानुनी प्रक्रिया तुरन्त अघि बढाउन माग। राष्ट्र बैंकद्वारा 100 अर्ब रुपैयाँको निक्षेप खिच्ने तयारी। बैंकिङ प्रणालीमा अत्याधिक तरलता साधन स्रोत थुप्रिएपछि नेपाल राष्ट्र बैंकले आज 100 अर्ब रुपैयाँ बराबरको निक्षेप सङ्कलन उपकरण मार्फत बजारबाट पैसा खिच्दै। नयाँ कर्मचारी भर्ना नगर्ने र बजेट नियन्त्रण गर्ने नीति। सरकारी खर्च नियन्त्रण र प्रशासनिक सुधारका लागि सरकारको चालु आर्थिक वर्षमा नयाँ कर्मचारी भर्ना प्रक्रियामा कडाई गर्ने नीति अघि। च्याउ खोज्न जाँदा हराएका महिलाहरूको सकुशल उद्धार। शुक्लाफाट राष्ट्रिय निकुञ्ज कञ्चनपुरका विभिन्न जंगलमा च्याउ र निगुरो खोज्न जाँदा बेपत्ता भएका 14 जना बढी महिलाहरू सकुशल घर फर्किए। भारतमा राहुल र प्रियंका गान्धी पक्राउ परे लगत्तै रिहा। भारतको नयाँ दिल्लीमा विरोध प्रदर्शनका क्रममा दिल्ली प्रहरीद्वारा हिरासतमा लिएको विपक्षी नेता राहुल गान्धी र प्रियंका गान्धीलाई केही घण्टापछि रिहा। र दोलखाको जलविद्युत आयोजनामा पहिरो, 4 मजदुरको उद्धार प्रयास जारी। दोलखामा भएको पहिरोका कारण एकजना बेपत्ता भएका छन् भने हाइड्रोजन पावरमा कार्यरत 4 जना मजदुरहरू अड्किएकाले उनीहरूको उद्धार कार्य तीव्र।